चुनावको टिकट विवादमा काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट, गाउँपालिकाका अध्यक्ष भए घाइते। एमसीसी अन्तर्गत पूर्वाधार निर्माणको काम सुरु हुन अझै 1.5 वर्ष समय लाग्ने। सदरमुकाममा हिँडेकी 13 वर्षीय वन्दना बीच बाटोमै बेपत्ता। केन्द्रबाटै चुनावी तालमेल गर्न खोजे विद्रोह हुन्छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। स्थानीय तहको निर्वाचन नेता घरदैलोमा, जनता गाउँबाली भित्राउने चटेरोमा। एमाले गरेन निर्वाचन आचार संहितामा हस्ताक्षर। अभिनेता भुवन केसीको भनाई, मेयरमा उठ्ने पार्टीले निर्णय गर्यो, मैले गरेको छैन। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन क्रान्तिकारी धारहरूको माग। माओवादी केन्द्रमा फर्किएका गाउँपालिका अध्यक्षले प्रचण्डलाई भेटेर भने, परिबन्धमा पारेर बालुवाटार पुगे। कङ्गोमा नेपाली शान्ति सैनिकमाथि विद्रोहीको आक्रमण, एकजनाको मृत्यु। धनगढीबाट काठमाडौँ उडेको बुद्ध एयरको जहाज नेपालगञ्जमा आकस्मिक अवतरण। नेपालका राजनैतिक पार्टीहरू भाषणका लागि खुलेका हुन्, एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। चुनावको मुखमा कम्युनिस्ट नेताहरूको दन्तबाज, एक अर्कालाई सुन्नै नसकिने गरी गाली गलोज। भारतले हवाई मार्ग उपलब्ध गराउनेमा पलाएको आशा भयो निराशा। भारतले गर्यो नेपाललाई हवाई मार्ग नदिने सङ्केत। भरतपुरको मेयरमा दाबी बलियो बनाउँदै काङ्ग्रेस, दबावमा माओवादी केन्द्र। देश बनाउने अभिभारामा सहभागी हुन एमालेमा आउनुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धनका दलहरूबीच जहाँ जो बलियो छ उसैको दाबी हुनेछ, नेता माधव कुमार नेपाल। वृद्ध भत्ता लागू गर्ने हामी नै हो, माधव कुमार नेपालको भनाई। म तराईको मान्छे हुँ, भैँसीको पिठ्यौमा बसेर कसरी भैँसी चराउनु पर्छ भन्ने मलाई थाहा छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पल शाहलाई नवलपुर लगियो, थुन्सेक बहस हुँदै। नवलपुरमा पल शाहको बयान सकियो, आज थुन्सेक बहस हुने। कङ्गोमा विद्रोहीको आक्रमणबाट नेपाली शान्ति सैनिक घाइते। हिजो एमाले प्रवेश गरेका गाउँपालिकाका अध्यक्ष आज माओवादीमै फर्किए। सम्मानजनक ढङ्गबाट गठबन्धन नभए माओवादी केन्द्र एक्लै लड्छ, नेता नारायण काजी श्रेष्ठ। 74 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिइने घोषणापत्र लेख्नमा सक्रिय हुँदै एमाले र नेपाली काङ्ग्रेस। माओवादी र एकीकृत समाजवादीको छैन तयारी। ऋषि धमला जहाजको कपटीमा प्रवेश गरेको घटनाप्रति पत्रकार महासङ्घको ध्यान आकर्षण। भ्रष्टाचारीलाई पार्टीमा ठाउँ छैन, अध्यक्ष राजेन्द्र लिङ्गदेल। केपी शर्मा ओलीहरूका कारण देशको विकास 25 वर्षपछि सरेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। अभिनेता भुवन केसीले स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरमा दिने गरे उम्मेदवारीको घोषणा। स्थानीय चुनाव दलहरूले राति प्रचार प्रसार गर्न नपाइने एमालेको आपत्ति। अभिनेता पल शाहको थुन्सेक बहस आज हुँदै नेपाली सेनामाथि भीषण आक्रमण हुँदा एकजना नेपाली सेनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँको नाम लेख्नुहोला। दर्शकवृन्द, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पूर्वाधारहरू निर्माणको काम सुरु हुन अझै 1.5 वर्ष लाग्ने उक्त सम्झौताका कार्यान्वयनमा संलग्न निकायहरूका अधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि 60 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने प्रतिबद्धता जनाइएको उक्त सम्झौतालाई अगाडि अघिल्लो महिना नेपालको सांसदले अनुमोदन गरेको थियो। सोमबार अर्थमन्त्री जनार्दन शर्मासँग एमसीसीका deputy vice president Jonathan A Brooks virtual छलफलमा गरेका थिए। त्यसमा नेपालका अर्थमन्त्री जनार्दन शर्माले एक वर्षभन्दा कम समयमा नै उक्त परियोजनाको कार्यान्वयन थालिनुपर्ने धारणा बताएका थिए। तर दर्शकवृन्द, अमेरिकी सहयोग परियोजनामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पूर्वाधारहरू निर्माणको काम सुरु हुन अझै करिब 1.5 वर्ष लाग्ने उक्त सम्झौता कार्यान्वयनमा संलग्न निकायहरूले अधिकारीहरूले बताएका छन्।
दर्शकबिन, यसैबीच यता धादिङको खनियाबास गाउँपालिका 3 बल्छामा गाउँपालिका अध्यक्षमाथि आक्रमण भएको छ। नेपाली काङ्ग्रेस वडा अध्यक्षको टिकट सिफारिस गर्न छलफल भइरहेको समयमा काङ्ग्रेसका प्रदेश क्षेत्रीय सभापति समेत रहेका गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङमाथि आक्रमण भएको हो। काङ्ग्रेसका कार्यकर्ता राजु पखरनीको समूहले आक्रमण गरेको अध्यक्ष तामाङले आरोप लगाएका छन्। पखरनी र अध्यक्ष तामाङबीच टिकटकका विषयमा विवाद भएको बताइएको छ। घाइते तामाङको सत्यदेवी स्वास्थ्य चौकीमा उपचार गरिएको छ। आरोपित पखरनीलाई गए राति दर्खा प्रहरी चौकीले पक्राउ गरेको छ भने घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। टिकट विवादमा दर्शकबिन काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट भएको छ भने गाउँपालिकाका अध्यक्ष घाइते भएका छन्। दर्शकबिन, यसैबीच निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयनमा नेकपा एमाले लिखित हस्ताक्षर नगरेको अवस्था रहेको छ। एमाले कानुन विभाग प्रमुख रमेश बडालले आचार संहिता प्रतिबद्धताका हस्ताक्षर कार्यक्रममा तनावयुक्त वातावरण भएको बताएका छन्। हामी तनावमा थिएनौँ, तर अरू साथीहरूको बीचमा जुन तनाव भयो त्यसले राम्रो सन्देश जाँदैन। उनले भने, बैठकमा तनावको वातावरण थियो, तनावको वातावरणमा कुनै पनि कार्य गर्नु हुँदैन भनेर नै आचार संहिताको प्रतिबद्धतामा हस्ताक्षर नगरेको एमालेका ती नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले तत्काल उम्मेद्वार छनौट रोक्न गरेको परिपत्रको विषयमा आफूलाई थाहा नभएको बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा कुराकानी गर्दै उनले उम्मेद्वार छनौटको के कारणले रोक्न भनियो भन्ने विषय आफूलाई जानकारी नभएको बताएका छन्। उनले स्थानीय आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने समेत बताएका छन्। स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने केन्द्रीय समितिले निर्णय गरेको छ। उनले भने केन्द्रबाटै गर्न खोजे विद्रोह हुने समेत चेतावनी दिएका छन्। नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बनाइएको संयन्त्र ठिक भएको उनले बताएका छन्। उनले केन्द्रले गठबन्धन गर्दा हस्तक्षेप गरे सत्ता गठबन्धन पनि अप्ठ्यारोमा पर्ने समेत बताएका छन्। अर्थतन्त्र धेरै पहिलादेखि आयातमुखी भएको कारण लामो समयदेखि समस्या आएको समेत उनले बताएका छन्। उनले भागबण्डाको राजनीति नगर्ने बताएका छन् भने सभापतिले न्यायोचित ढङ्गले सबैलाई समेट्नुहुन्छ भन्नेमा आफू विश्वस्त रहेको समेत बताएका छन्। होइन भने केन्द्रबाटै चुनावी तालमेल गर्न खोजे विद्रोह गर्ने डाक्टर शेखर कोइरालाले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता एमाले प्रवेश गरेको भोलिपल्टै नेकपा माओवादी केन्द्रमा फर्किएका धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका छन्। खुमलटार स्थित निवासमै पुगेर प्रचण्डलाई भेटेका डल्लाकोटीले आफू केही मान्छेको परिबन्धमा परेर बालकोटमा पुगेको बताएका छन्। अध्यक्षज्यू, केही मान्छेको परिवर्तनमा परी बालकोट पुगे, यहाँसम्म मेरो गल्ती भयो, तर मैले बनाएको पार्टी कार्यकर्ता र मलाई निर्वाचित गर्ने जनताले 2 दिनसम्म छोडेनन्, सुत्न पनि नदिएको उनले बताएका छन्। मैले आज मेरा कार्यकर्ता र जनताप्रति गर्व गर्छु र म 2 दिनमै घर फर्किएको छु। बुधबार बिहान खुमलटार पुगेर प्रचण्डलाई भेटेकामा कुराकानी उद्धृत गर्दै स्वकीय सचिव रमेश मल्लले फेसबुकमा लेखेका छन्। उनका अनुसार प्रचण्डले जवाफमा गल्ती गरे भइसक्नुभयो, गरे भनिसक्नुभयो, काममा फर्किनुहोस् भनेको मल्लले उल्लेख गरेको बताएका छन्। सोमबार बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष एमाले प्रवेश गरेका डल्लाकोटी मङ्गलबार माओवादी केन्द्रमा पुनः फर्किएका हुन्। दर्शकबिन, यसैबीच यता शान्ति स्थापनार्थ कङ्गोमा खटिएका एकजना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट मृत्यु भएको छ। अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि मङ्गलबार विद्रोही मिलिसियाले आक्रमण गरेका थिए। आक्रमणबाट एकजना नेपाली सेनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले पुष्टि गरेको छ। ती सैनिकको पहिचान खुलाइएको छैन भने संयुक्त राष्ट्रसङ्घका महासचिवले शोक विज्ञप्ति जारी गरी मृतक नेपाली सैनिकप्रति श्रद्धाञ्जलीपूर्ण अर्पण गरेका छन् भने साथै शान्ति सेनामाथि गरिएको आक्रमणको समेत उनले निन्दा गरेका छन्। दर्शकबिन, थुनछेक बहसका लागि नवलपुरमा लगिएको अभिनेता पल शाहको बयान सकिएको छ। तनहुँ हिरासतबाट मङ्गलबार नवलपुर जिल्ला अदालत बयानका लागि ल्याइएकोमा नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लाल बहादुर छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार मङ्गलबार जिल्ला न्यायाधीश अर्जुन अधिकारीको इजलासले पलको बयान लिएको हो। पलको करिब 6 घण्टा बयान लिएको छ।
हिजो बयान सकिएसँगै बुधबार थुन्चेक बहस हुनेछ। सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुने र पछि शाहको तर्फबाट 9 जना वकिलहरूले बहस गर्ने बताइएको छ। हिजो अधिकारीहरूको इजलासले नै बयान लिएका कारण थुन्चेक बहस पनि उनैको इजलासले गर्ने छेत्रीले जानकारी दिएका छन्। बयान लिएर शाहलाई जिल्ला प्रहरी कार्यालय नवलपुरमै नै राखिएको छ। नाबालिग बलात्कार गरेको अभियोगमा नवलपुरमा चैत 3 गते उनी विरुद्ध जबरजस्ती करणी मुद्दा दायर भएको थियो। चैत 10 गते जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाले गरेको आदेशपछि पूर्वपक्षका लागि शाह थुनामा लगिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर रु 5 रुपियाँले बढाएको हो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको प्रति लिटर 160 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेल प्रति लिटर 143 रुपियाँ पुगेको छ भने यसअघि पेट्रोल 155 र डिजेल तथा मट्टीतेल 138 रुपियाँमा बिक्री भइरहेको थियो। सबैभन्दा बढी खाना पकाउने ग्यासको मूल्य बढेको छ। प्रति सिलिन्डर 25 रुपियाँ बढेको छ। अब ग्यास प्रति सिलिन्डर 1600 रुपियाँ पुगेको हो। हवाई इन्धनको मूल्य आन्तरिक रूपमा 5 रुपियाँ बढाएर प्रति लिटर 156 रुपियाँ पुगेको छ। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा $50 बढाएर प्रति किलो लिटर 1445 अमेरिकी डलर बनेको बताइएको छ। भारतबाट मूल्य बढेर आएकाले नेपालमा पनि भाउ बढाइएको निगमका सहप्रबन्धक पुष्कर कार्कीले जानकारी दिएका छन्। यसअघि निगमले 2 चैतमा पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। दर्शकबिन, यसैबीच यता आसन्न स्थानीय तहको निर्वाचनमा अभिनेता भुवन केसीले स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्ने बताइएको छ। पार्टीको मङ्गलबार साँझ काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले भुवन केसीलाई उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। यस्तै केसीलाई उन्नत लोकतन्त्र पार्टीको परराष्ट्र विभागको अध्यक्षको जिम्मेवारी पनि दिएको अध्यक्ष नेपालले जानकारी दिएको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा स्वदेश फर्कने क्रममा प्राइम टाइम टेलिभिजनका प्रत्यक्ष प्रसारण गर्ने भन्दै पत्रकार ऋषि धमला हवाई जहाजको ककपिटमा जबरजस्ती प्रवेश गरेको घटनाप्रति नेपाल पत्रकार महासङ्घले आफ्नो ध्यान आकर्षण भएको बताएको छ। सूचना सङ्कलन गर्न पाउनु पत्रकारको स्वतन्त्रता भए पनि सूचना सङ्कलनका नाममा सुरक्षाको दृष्टिकोणले संवेदनशील स्थानमा जबरजस्ती प्रवेश गर्नु पत्रकारिताको मर्यादा विपरीत भएको महासङ्घले ठहर गरेको छ। महासङ्घका महासचिव रोशन पुरीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, पत्रकार समाचार सङ्कलनका लागि स्वतन्त्र हुनुपर्छ र राज्यले त्यसका लागि सबै खाले व्यवस्था गर्नुपर्छ भन्ने धारणा महासङ्घ दृढ छ। त्यस्तो स्वतन्त्रताको भरपूर उपयोग गरेर नै नागरिकसम्म सूचना पुर्याउन सम्भव हुन्छ, तर त्यस्तो स्वतन्त्रको उपयोग गर्ने क्रममा सञ्चारकर्मीले अपनाउनु पर्ने संवेदनशीलताका सन्दर्भमा भने सञ्चारकर्मी स्वयं सचेत हुनुपर्ने स्पष्ट बताएको छ। सूचनाको स्रोतसँग मर्यादा विपरीत व्यवहार गर्ने, सुरक्षा संवेदनशीलता प्रदर्शन गर्ने, प्राविधिक पक्षको विशेष रूपमा हेक्का राख्ने कुरामा ख्याल राखिएन भने समाचार सङ्कलनका क्रममा क्षति उत्पन्न हुने अवस्था आउनेतर्फ पत्रकार र सञ्चारकर्मी सधैँ सचेत हुन आवश्यक रहेको महासङ्घको भनाइरहेको छ। यसैबीच ऋषि धमला जहाजको कपटीमा प्रवेश गरेको घटनाप्रति पत्रकार महासङ्घले ध्यान आकर्षण र कारवाही गर्ने बताएको छ। दर्शकबिन, यसैबीच हिजो एमालेमा प्रवेश गरेका गाउँपालिकाका अध्यक्ष आज माओवादी केन्द्रमै फर्किएको अचम्मको घटना बाहिरिएको छ। सोमबार एमाले प्रवेश गरेका धादिङको बेनीघाट रोगाङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी फेरि माओवादी केन्द्रमा फर्किएका छन्। हिजो एक विज्ञप्ति जारी गर्दै उनले आफू माओवादी केन्द्रमा नै फर्किएको जानकारी दिएका हुन्। म भित्र क्षणिक आक्रोश र आवेगमा आई राजनीतिक रूपमा गम्भीर गल्ती कमजोरी हुन गई समग्र पार्टी बेनीघाट रोडाङ र धादिङको पार्टी पङ्क्तिमा पर्न गएको क्षतिप्रति गम्भीर रूपमा आत्मालोचना गर्दछु। आगामी दिनमा माओवादी केन्द्रमा रही पार्टीको निर्णय अनुसार क्रियाशील हुन्छु, उनले विज्ञप्तिमा जानकारी दिएका छन्। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निवास बालकोटमा उनलाई आफ्नो पार्टीमा प्रवेश गराएका थिए।
दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने अभियानमा सहभागी हुनका लागि सबैले आफ्नो पार्टी एमालेमा आउन आह्वान गरेका छन्। अन्य पार्टी ठिक नभएकाले पनि एमालेमा आए देश बनाउने अभियानमा सहभागी हुनुपर्ने उनको तर्क रहेको छ। हिजो मङ्गलबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले कतिपय भ्रममा परेर अन्य पार्टीमा रहेको भन्दै उनीहरूलाई पनि एमालेमा प्रवेश गर्न आग्रह गरेका छन्।